हेलो नमस्ते अनि हार्दिक स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ गुन्द्रुक मिडिया। गुन्द्रुक मिडियाको साथमा छु म सुरेन्द्र। हामी यति बेला चर्चित मोडेल अन्जु निरौला दिदीको घरमा पुगेका छौँ। हामी उहाँको फ्यामिलीलाई आज गुन्द्रुक मिडियामा सो गर्दैछु। हेर्दै गर्नुहोला गुन्द्रुक मिडिया। दिदी नमस्ते।
हेलो नमस्ते, welcome.
तपाईँलाई आज हामीले किचनमा भेटेका छौँ, के छ विशेष यहाँ के पाक्दैछ?
ए आज चाहिँ अब लगभग लगभग पाकिसक्यो अहिले चाहिँ होइन। आज चाहिँ एउटा हुन्छ नि स्पेसल डे भने जस्तै आज चाहिँ मेरो श्रीमानज्यूको बर्थडे हो। अनि म चाहिँ नर्मली किचनमा त्यति भेटिनँ कि आज चाहिँ अब सबै थोक उहाँको लागि भनेर उहाँलाई मनपर्ने कुराहरू बनाएको छु। अनि उहाँलाई अहिलेसम्म मैले विस पनि गरेको छैन, तपाईँहरू आउनुहुन्छ अनि सरप्राइज दिन जाउँला भनेर है, जाउँ है सरप्राइज दिउँ उहाँलाई।
ओके, हामी सरप्राइज गर्नेछौँ बिनाजीलाई।
नमस्ते, हेर्दै हुनुहुन्छ गुन्द्रुक मिडिया र गुन्द्रुक मिडियामा म आज सुन्दर छु। आज विशेष दिन छ, त्यसैले म आएको छु र मसँग तपाईँले रेगुलर हेर्दै आएको होस्ट सुरेन्द्र पनि हुनुहुन्छ, होइन?
ओके,
आज हामी के छ खास?
आज यहाँ अन्जु निरौला दिदीको घरमा हामी आएका छौँ। भिनाजुको चाहिँ आज बर्थडे छ, आज यहाँ बर्थडे पार्टी छ। हामी उहाँसँग कुराकानी गर्नुको लागि आएका छौँ। के कस्तो हुन्छ हेर्दै गर्नुहोला।
ओके, बर्थडे छ र केक पनि काटिसक्नु भएको छ। हामीसँग हुनुहुन्छ बर्थडे बोय अनि त्यसै गरी उहाँको वाइफ अन्जु निरौला पनि हुनुहुन्छ। हामी दुवैजनालाई स्वागत गर्छौँ, तिनैजनालाई।
धन्यवाद।
धन्यवाद, thank you,
अनि तपाईँलाई ह्याप्पी बर्थडे टु you सुरुमा चाहिँ।
thank you very much. भाइहरू यहाँसम्म आउनुभयो।
गिफ्ट पनि छ सानो। Okay,
Thank you, thank you भाइहरूलाई।
अनि बर्थडे चाहिँ आज कतिौँ बर्थडे तपाईँको?
म मेरो
उमेर खुलाउन मिल्दैन कि के छ?
अब हिसाब चाहिँ आफै गर्नु होला, 2046 सालको।
ओके, म्याथमा म कमजोर छु, म हिसाब गर्दिनँ अहिले। अनि दिदीले फर्स्ट विस कति बेला गर्नुभयो आज?
मैले त खास आज बिहानदेखि उहाँलाई गरेकै,
आज उसले विसै गरेको छैन, आज किन रहेछ, आज बिहानदेखि मलाई विस नगरे।
अघि नै केक काट्ने बेलामा।
लगभग लगभग भनौँ न अहिलेसम्मको बर्थडेहरूमा जहिले पनि उसले 12 बजी राति नै विस गर्थिन्, यसपालि मलाई विसै गरिनन्, किन रहेछ भनेर म कन्फ्युजमै थिएँ। अनि अहिले चाहिँ यो एउटा यो षड्यन्त्र जस्तो सरप्राइज भयो अहिले मलाई चाहिँ होइन।
कुन षड्यन्त्र हो?
त्यो सरप्राइज अब आँखा थुनेर लेन के रहेछ भनेको सरप्राइज लाग्यो,
ओके, कस्तो लाग्यो यो सरप्राइज चाहिँ?
रमाइलो लाग्यो एकदम। भनौँ न सरप्राइज त सरप्राइज भनेपछि कम्प्लिटली सरप्राइज प्याकेज नै भयो मेरो लागि।
ओके, आँखा थुनेर लानु भएको थियो कि अपहरणै गर्नु लाग्यो कि जस्तो लाग्यो?
अब अपहरण त आफ्नै घरमा किन गर्नु, त्यही पनि आफ्नै बुढीले होइन, त्यस्तो चाहिँ लागेन। तर जो सरप्राइज हो भन्ने चाहिँ गेस भइसकेको थियो, तर यो खालको सरप्राइज भन्ने थाहा थिएन। अझै भाइहरू पनि आउने होइन, आएर अब यसरी चाहिँ एउटा प्रोग्राम जस्तो प्रोग्राम नै बनाएको भन्ने चाहिँ मलाई आइडियै थिएन, त्यतातिर चाहिँ मैले सोचेकै थिइनँ।
ओके, अरू पटकको बर्थडे भन्दा यो पटकको बर्थडे खास बनाउन खोज्नु भयो कि के हो?
मैले चाहिँ खास बनाउनै खोजेँ हो। खास अब उहाँ चाहिँ अस्तिको हाम्रो यो विकेन्डमा शनिबार पनि हुनुहुन्न थियो कि भ्याली बाहिर हुनुहुन्थ्यो। हामी नत्र शनिबार चाहिँ फ्यामिली नै कतै बाहिरतिर जाने गरेका थियौँ। यो हप्ता चाहिँ उहाँ हुनुहुन्न थियो अनि अब हिजो आउनुभयो उहाँ बाहिरबाट, अनि बर्थडे पनि परेको थियो, अनि केही न केही चाहिँ गर्नु पऱ्यो भनेर म हिजैदेखि नबोलिकन, अब खास बोलेकै थिइनँ क्या म,